शुक्रबार अन्नपूर्ण मिडिया नेटवर्कद्वारा आयोजित अन्तर्क्रियामा यातायात क्षेत्रलाई व्यवस्थित बनाउन नीतिगत रूपमा नै परिवर्तन आवश्यक रहेकोमा सहभागीले जोड दिएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक गगनबहादुर धमलाले ९९% निजी क्षेत्रको लगानी रहेको यातायात प्रणालीलाई सुधार गर्न समय लाग्ने बताए।
इन्डस्ट्रीलाई सञ्चालन गर्ने मोडालिटी र एउटा चाहिँ त्यो व्यवसाय चाहिँ तपाईँको के अरे यो गाडी सञ्चालन गर्ने सेवामूलक व्यवसाय अलिकति फरक हुन्छ होला। त्यसलाई पनि अलिकति नीतिगत तहमै एड्रेस गर्नुपर्ने छ। मेरै संयोजकत्वमा यो समाधान समिति पनि बनेको छ। मैले चाहिँ त्यसलाई अगाडि बढाउनु छ। यसलाई अलिकति ट्र्याकमा ल्याएर अगाडि बढाउनु, किनभने यहाँ चाहिँ प्राइभेट सेक्टर हो, लगानी गर्छ, कम्पनीमा आइसक्यो, उसलाई सर्टेन डिभिडेन्ड नभएर उसले सञ्चालन गर्न सक्दैन। छलफलबाट पनि धेरै कुराहरू प्रश्न भएको छ। त्यही भएर नीतिगत रूपमै त्यस्ता विषयहरू उठाउनु पर्नेछ, त्यसलाई त्यतातिर टुङ्गो लगाउनु पर्नेछ।
सरकारले यातायात क्षेत्रको सिन्डिकेट हटाएको भने पनि त्यसपछिको विकल्पमा मौन रहँदा परिस्थिति अझै अन्यल रहेको पूर्व सचिव सरोजराज पौडेलको भनाइ छ।
सिन्डिकेट हटिसकेपछि के हुन्छ भन्ने कुरो सरकारले बताउन सकेन, त्यो नसकेकै हो। त्यो बताउन नसकिसकेपछि त्यो अवस्थामा सार्वजनिक यातायात सम्बन्धमा चारवटा चाहिँ अप्सन सरकारको लागि उपलब्ध हुन्छ, चारभन्दा पाँच उपलब्ध हुँदैन। संसारभरि नै यही हो। एउटा चाहिँ के हो त भनेदेखि अब म केही पनि गर्दिनँ, प्राइभेटले जे गर्छ गर्छ, सबै छोडिदिने, छुट्टो छुट्टो छोडिदिने, केही पनि नगर्ने, भाडा पनि उसैले गर्छ, आफैले ल्याउँछ, चलाउँछ, चुङ्गा नाफा गर्ने ठाउँ चल्छ, घाटा हुने ठाउँ छोड्छ।
सरकारले उचित ध्यान नदिँदा यातायात क्षेत्रमा धेरै समस्या रहेको बताउँदै राष्ट्रिय यातायात संघका महासचिव सरोज सिटौलाले अप्ठ्यारोका बीच पनि चाडपर्वका बेला यातायात व्यवस्थापनमा कुनै कमी हुन नदिने बताए।
यो खालि विदेशको कुराको यहाँ सञ्चालनको विधि आउँछ, तर ऐन कानुनको सिस्टम नियम चाहिँ यो नेपालमा हामीलाई पाएन र आएन र पाएन। हामीले आयो तर हामीले पाएन, कानुन कार्यान्वयन गर्न पाइएन, त्यो रह्यो। अब चाडबाडको विषयमा हामीले यी भएका हुँदा यी कारणले गाडी आउँदैन भन्ने मैले फोकस गरेँ। यिनै भएका नेपालमा भएका सवारी साधनलाई व्यवस्थापन गरेर हामी अधिकतम व्यवस्थापन गरेर
आम नागरिकको सहज पहुँच पुर्याउन भौतिक पूर्वाधार तथा ट्राफिक व्यवस्थापनमा सरकारी र निजी क्षेत्रको समन्वय आवश्यक रहेको साझा यातायातका कार्यकारी निर्देशक भूषण तुलाधारको तर्क छ।
जसले जसले सार्वजनिक यातायातलाई चाहिँ सेवा प्रदान गरिरहेछ त्यहाँ आवश्यक पर्यो भने गभर्मेन्टले सेवा के अरे सहयोग गर्नुपर्ने हुन्छ।
अन्तर्क्रियामा भौतिक तथा पूर्वाधार मन्त्रालयका सहसचिव प्रमिला देवी शाक्यले यातायात क्षेत्रमा देखिएको अन्यल चिर्दै सरोकारवाला निकायको समन्वयमा अघि बढ्ने दावी गरिन्।
सार्वजनिक यातायातको व्यवस्थापनको विषय उहाँले अघि भन्नुभयो जस्तै अब यातायात व्यवस्था कार्यालय नै कहिले चाहिँ विभिन्न मन्त्रालयहरूमा रहने, कहिले श्रममा रहने, कहिले यातायातमा रहने, त्यो एउटा थाइटो नभएको अवस्था पनि हामीले महसुस गरेका छौँ। तैपनि अब जस्तो भौतिक पूर्वाधार यातायात मन्त्रालयमा आइसकेपछि यसको चाहिँ नि अब निरन्तर रूपमा यसलाई चाहिँ नि यातायातलाई कसरी सुदृढीकरण गर्ने, यात्रु मैत्री अनि त्यसपछि लगानी मैत्री जस्तै अरू थप चाहिँ नि यात्रुलाई चाहिँ नि सुविधाहरू दिने, रोड एक्सिडेन्टको रेट घटाउने जस्ता कुराहरूलाई सम्बोधन गर्नकै लागि मलाई यो काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण ऐनको चाहिँ नि।
दशै तिहार जस्ता चाडपर्वका बेला यात्रुको अत्याधिक चाप हुने र यही समयमा सवारी दुर्घटना समेत बढी हुने हुनाले पर्वका बेला सुरक्षित यातायात व्यवस्थापनका लागि छलफल गर्न अन्तर्क्रियाको आयोजना गरिएको हो। क्यामेरा पर्सन मनोज बस्नेतका साथ सुजिता पौडेल, काठमाडौँ।